चर्चाका हिसाबले नेपाली खेलकुदमा धेरै नामहरू अगाडि आउँछन्, तिनै नाममा ताली बजाइन्छ, सम्मान गरिन्छ। तर केही यस्ता पात्र पनि हुन्छन् जो आफै कहिल्यै अगाडि देखा पर्दैनन्, तर उनीहरूले तयार पारेका प्रतिभाहरूले इतिहास कोरिसकेका हुन्छन्। नेपाली महिला भलिबलका त्यस्तै मौन प्रेरक हुन् कुमार राई। सङ्खुवासभाको साधारण परिवारमा जन्मिएका राईका लागि भलिबल सुरुमा केवल खेल थियो, रमाइलो, समय बिताउने माध्यम। तर समयसँगै त्यही खेल उनको जीवनको तपस्या बन्न पुग्यो। उनी आफै कहिल्यै राष्ट्रिय टोलीसम्म पुग्न सकेनन्। देशको झन्डा बोक्ने सपना पनि उनको अधुरै रह्यो। तर त्यो सपना उनले मारेनन्, बरु आफ्ना विद्यार्थीहरूको आँखामा रोपे। काठमाडौँको नैकाप सानो सुरुवात न्यू डायमन्ड एकाडेमी। आज त्यो यात्रा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका रूपमा बलियो पहिचान बनिसकेको छ। भाडाको जग्गा, साधारण कोर्ट, तर असाधारण सपना। अहिले त्यहाँ करिब 40 खेलाडी पढाइसँगै नियमित प्रशिक्षण गरिरहेका छन्।
कुमार सरको महिला भलिबलमा योगदान त अतुलनीय नै छ, तर सरको योगदान हामी डायमन्ड गर्ल्सको लागि अझै धेरै प्रेसियस छ, किनभने हामीले सरको भिजन, माइन्डसेट, पर्सिभियरेन्स, सेक्रिफाइसेस हामीले सिक्न पायौँ सरसँग र त्यो चाहिँ हाम्रो भलिबलमा मात्र नभएर हाम्रो लाइफको लागि नै इम्पोर्टेन्ट छ।
राईको समर्पण देखेर देशभित्र र बाहिर रहेका भलिबल प्रेमीहरूले हातेमालो गरे। त्यही साथले न्यू डायमन्ड आज घरेलु महिला भलिबलको बलियो दावेदार बनेको छ। राईका लागि यो संस्था मात्र होइन, एउटा परिवार हो। उनी प्रशिक्षक मात्र होइनन्, अभिभावक हुन्, मार्गदर्शक हुन् र कतिका लागि त जीवनकै सहारा।
मेरो जीवनमा चाहिँ अब म अलिकति ठुलो भएर भलिबल, मेरो जीवनमा चाहिँ अलिकति भलिबल ढिला आयो होइन। र म सरसँग जब न्यू डायमन्ड र सरसँग भलिबल खेल्न सुरु गरेँ, त्यो बेला मलाई अलिकति अब सुरुमा चाहिँ म अलिकति एज पनि ठुलै भइसक्यो, मैले गर्न सक्दिनँ कि जस्तो लागेको थियो। तर सरले धेरै इन्करेज गरेर मलाई तिमीले गर्नुपर्छ, यत्रो हाइट छ, एकदम मोटिभेट गरेर अहिले जहाँ छु यहाँसम्म छु र सरकै कारणले हो।
आर्थिक रूपमा कमजोर खेलाडीहरूका लागि उनी नै आड भरोसा हुन्। पढाइदेखि प्रशिक्षणसम्म सबै जिम्मेवारी उनैले बोक्छन्।
कुमार राईको त बयान गरेर साध्य नै छैन। हामी एउटा कोचमा हुनुपर्ने सबै गुण उहाँसँग छ। फेरि त्यो भन्दै गर्दाखेरि कतिलाई चाहिँ नराम्रो लाग्न सक्छ हामी केमा कमी छौँ भन्ने कुरा, तर नेपालको इतिहासमा हेर्ने हो भने महिला भलिबलमा सायद कुमार राई जतिको कोच अब नेपालमा हामीले पाउँदा पनि पाउँदैनौँ होला, देख्दा पनि देख्दैनौँ होला। मेरो हिसाबले उहाँ चाहिँ भलिबल, महिला भलिबलको हिसाबले उहाँलाई म चाहिँ भगवान्को रूपमा देख्छु।
राई आफै मैदानमा चम्किएनन्, तर उनका शिष्यहरू राष्ट्रिय टोलीका तारा बनिसके। रमिला तण्डुकार, प्रतिभा माली, कृपा अधिकारी, रेशमा भण्डारी, सलिना श्रेष्ठ, सुमित्रा रेग्मी, प्रगति नाथ, यी नामहरू केवल खेलाडी होइनन्, राईको सपनाका उज्याला प्रतिबिम्बहरू हुन्।
हाइटले भलिबल खेल्दा राम्रो हुन्छ भनिसकेपछि सरले मलाई यहाँ न्यू डायमन्डमा ल्याउनु भयो र कुमार सरकै कारणले म अहिले खेलाडी भइरहेको छु र अहिले नेसनल टिममा पनि म छु, कुमार सरकै कारणले नै छु।
नेपाली महिला भलिबलको उज्यालो भविष्यमा यदि कसैले मौन रूपमा दीप बालिरहेको छ भने त्यो दीपक हुन् कुमार राई।
कुमार सरले धेरै राम्रोसँग ट्रेनिङ गराउनुहुन्छ।
कसरी तिमीलाई के भनेर सिकाउनुहुन्छ भन त?
यसरी राम्रोसँग गर्नुपर्छ, यसरी राम्रोसँग गर्नुपर्छ भनेर।
उमेर 6 दशक नजिक, तर उत्साह अझै उस्तै। यो कथा कुनै पदकको होइन, न कुनै पुरस्कारको। यो कथा हो एउटा मानिसको, जसले आफ्नो जीवन अरूका सपनालाई पखेटा दिन समर्पित गरिदियो।
अब यस्तो हो, अब बाबाले चाहिँ केही डिफ्रेन्स छुट्याउनु भएन। अरू भनेको अझ मलाई भन्दाखेरि पनि अरू प्लेयरहरूलाई चाहिँ त्यो क्लोजनेस, त्यो छोरी जस्तो बनाएर चाहिँ राख्नुहुन्थ्यो क्या। त्यही भएर अब खेल्ने टाइममा गुरु, अरू टाइममा चाहिँ फेरि फादरहरू सबैजनाको त्यो टाइपको हुन्थ्यो।
यिनै राईलाई नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA अर्पण गर्दछ गजराज जोशी आदर्श खेल व्यक्तित्व सम्मान